हजुर, म चाहिँ यहाँ फाउन्डेसन इयर कम्प्लिट गरेर उता टिडब्लुआईमा गएको। दुबईमा भएको चाहिँ एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ त्यस्तो मलाई चाहिँ प्रब्लम चाहिँ भएको अलिअलि अब कलेजको साइडबाट हल्का हल्का प्रब्लम भएको थियो सिभीमा। बट सिभी चाहिँ अब प्रब्लम हुने बित्तिकै just I have just concern with हाम्रो एचओडी सरसँग। अनि त्यो सरले भन्ने बित्तिकै अनि उता गएर हाम्रो जस्तै हाम्रो 1 मन्थ 60 डेजको चाहिँ हाम्रो ग्याप हुन्छ, जुनमा चाहिँ हाम्रो त्यो इमिरेट्स कार्ड नआएसम्म काम गर्नु चाहिँ मिल्दैन। डिप त्यो जुन चाहिँ टाइम थियो, त्यसको टाइमको जुन चाहिँ सर्कमस्टेन्स टाइम बिचमा चाहिँ 1 विकको हाम्रो सिभी सेसन राखिदिनु भयो, लाइक प्रोफेसनल सिभी सेसन। उहाँ राजा सरले सिकाइदिनु भयो, बनाइदिनु, इभन उहाँ आफै पर्सनली पनि सबैको सिभी पनि बनाइदिनु भयो। त्यसपछि पनि 1 विक पछि पनि लाइक अलमोस्ट आफ्टर क्लास हुन्छ नि, उता दुबईको टाइमको 6-7सम्म बसेर पनि उहाँले सिभीहरूको लागि हामीलाई हेल्प गर्नुभएको थियो। इभन थर्सडे हाम्रो क्लास छैन, त्यो दिनमा नि बोलाउनुहुन्थ्यो। अनि प्रब्लम रिलेटेड अब जुन चाहिँ अहिले टिबिसीमा क्वेसन रेज भइरहेछ, सो म भन्न चाहन्छु कि लाइक प्रब्लम चाहिँ आएको हो, बट मेन रिजन चाहिँ हाम्रो जुन चाहिँ यो प्रोटेस्ट भएको हजुरलाई पनि थाहा नै होला होइन। सो हामीलाई चाहिँ यो जब रिलेटेड चाहिँ कस्तो कुरा भएको थियो भने लाइक प्यारेन्ट्स मिटिङ इभन हामीलाई पहिला पनि भनेको थियो, जब चाहिँ डिपेन्ड अन your capability, आफ्नो क्षमता अनुसार पाउँछ। जस्तै अब काम कुन अब आफ्नो एक्सपिरियन्स हामीसँग छैन पक्कै, अहिले पनि कोही कोही एक्सपिरियन्स भएको अनुसार त्यो अनुसार काम पनि अब मेन रिजन चाहिँ उता काम नपाउनुको रिजन चाहिँ प्रोटेस्ट हो। मेन प्रोटेस्ट हुने बित्तिकै लाइक नेप्लिजहरूको चाहिँ इमेजै डाउन भयो। मैले अस्ति मेरो आफ्नै पर्सनल भ्यू पोइन्ट राख्दाखेरि पनि मैले भनेको छु, त्यसले गर्दाखेरि not only student, इम्प्लोइजलाई पनि इफेक्ट भएको सबै अब नेपालमा भएको सबैलाई थाहा नै होला। सो त्यो रिजनले गर्दाखेरि चाहिँ जस्ट हाम्रो सिभी एक्सेप्ट भए पनि लाइक जस्ट अब हाम्रो त अब त्यसमा हाम्रो फरेन कन्ट्री भएपछि अफकोर्स हाम्रो पासपोर्ट नम्बर त हाल्नुपर्छ, फरेन स्टुडेन्ट इन्टर्न भनेर काम राख्दाखेरि त्यो राख्दाखेरि चाहिँ अब सिभी एक्सेप्ट भए पनि because of that passport number हामीलाई एक्सेप्टै गर्नु भएन क्या, because of गभर्मेन्टको रुल अनुसार होइन। So at the same time अहिले चाहिँ जुन चाहिँ अहिले यो सल्भ भइसकेपछि अहिले चाहिँ जुन चाहिँ हाम्रो सिभी गएको थियो त्यो सिभी अहिले हामीलाई मेसेज आइरहेछ, त्यो टाइममा हामीले एक्सेप्ट गर्न मिलेन, now you can join भनेर हामीलाई आइरहेको छ रिक्वेस्टहरू पनि डिफ्रेन्ट ठाउँमा सिभी एक्सेप्ट भएको ठाउँमा। अनि अर्को एउटा कुरा मैले राख्न खोजेको चाहिँ अब यो सिभी अब काम भने अब जुन चाहिँ हाम्रो एचआर रिलेटेड कुरा छ नि, हामीलाई not only support in CV, सिभीमा problem आए पनि सपोर्ट हामीलाई आएको थियो, तर एट the same time हाम्रो उता business I guess multimedia one of the famous place बिजनेसको लागि, उहाँ त्यहाँको फेमस समथिङ दाहालजी आउनुभएको थियो हाम्रो एचआरजी, प्लस उहाँको एकजना सिइओ पनि आउनुभएको थियो। अनि त्यो बिचमा चाहिँ दुईजना स्टुडेन्ट पनि सेलेक्ट हुनुभएको थियो। अब डिपेन्ड अन your capability कतिको कन्भर्सेसन हुन्छ त्यो रिलेटेड हुन्छ होइन। अनि अब प्रब्लम चाहिँ कस्तो भन्दा अब क्वेसन रेज गर्नु पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि डिसेन्ट वेमा गएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। जुन चाहिँ अब हाम्रो जुन चाहिँ इन्सिडेन्ट भयो, लाइभमा इन्सिडेन्ट देख्नुभयो, अब मैले आफ्नै पर्सनल भ्यूमा राख्दाखेरि I believe अब मान्छेहरूको पोइन्ट अफ भ्यू हो, पोजिटिभ कमेन्ट पनि आउँछ, नेगेटिभ कमेन्ट पनि आउँछ, तर what is truth is truth होइन। म त जे हो त्यो बोल्छु, किनकि मलाई न कलेजको साइड लिनु छ न त स्टुडेन्टको साइड, जे भएको हो त्यो मैले मेरो जुन चाहिँ भिडियो पोस्ट गरेको थिएँ टिकटक, इन्स्टा, फेसबुक, त्यसमा नि जे हो त्यो मैले प्रपरली नै बोलेको छु। सो यो जब रिलेटेड कुरामा चाहिँ के भन्छ, दिन्छु नै भनेर चाहिँ भनेको छैन है, सिधा कुरा। Even my parents are witness, मेरो मम ड्याड दिदी आउनु भएको थियो, they are witness. काम रिलेटेड चाहिँ त्यही हो, के भन्छ कन्फर्म छैन, तपाईँहरूलाई हामी अफर दिन्छौँ, बट डिपेन्ड्स अन यो क्यापेबिलिटी, तपाईँहरूको क्यापेबिलिटी अनुसार तपाईँले काम पाउनुहुन्छ। तर हाम्रो क्यापेबिलिटी हुँदा हुँदा पनि के प्रब्लम आइदियो हामी जाने बित्तिकै भन्दाखेरि जुन चाहिँ मैले इन्सिडेन्ट भनेँ नि, नेपालको प्रोटेस्ट भयो, त्यो रिजनले गर्दाखेरि त्यस्तो भएको। अर्को कुरा भन्नुपर्दा यहाँबाट जाँदाखेरि एयरपोर्टमा प्रब्लम भएको भन्ने त्यो कुरा पनि आएको थियो होइन। म बोलेन, म बोलेन, म बोलेन भनेर मलाई एकदम क्वेसन रेज भएको थियो। म त बोल्न चाहेकै थिएन फर्स्ट त, किनकि कलेज र स्टुडेन्टको बिचको कुरा हो, मलाई प्रब्लम भएको थिएन, भए पनि डिसेन्ट वेमा सल्भ गर्छु भन्ने कुरा भएको थियो मेरो चाहिँ। तर सच इन्सिडेन्ट ह्यापेन्ड होइन। अनि पछि ओके इन्सिडेन्ट भए पनि डिसेन्ट वेमा गएको भए हुन्थ्यो। अब मलाई त कति एलिगेसन पनि आयो कि लाइक मैले घुस लिएँ रे। अनि पछि सो फनिएस्ट पार्ट कि लाइक म घुस किन लिनु, इफ मैले घुस लिएको भए show me the proof guys, हो कि होइन ल भन्नु न। मैले घुस लिएको इभन कमेन्टमा नि नेपालीहरूको त कामै हो नेगेटिभ साइडमा धेरै सपोर्ट गर्ने, तर मैले त्यसो भन्नु खोजेको कि पोजिटिभ साइडमा पनि धेरै कमेन्ट आएको छ लाइक हो क्ल्यारिफाई गरिदिनु, I'm sorry मेरो धेरै जस्तो इङ्ग्लिस निस्किन्छ, नेपाली अलिक गाह्रो छ, बट स्टिल नेपालीमा बोलेर अलिक क्लियर गरिदिनु भन्नुभएको थियो धेरैजनाले। बट मैले भन्न खोजेको चाहिँ जुन चाहिँ जबमा मेन कन्सर्न जबमा आएको थियो नि त, जब रिलेटेड मैले भनौँ, मैले क्ल्यारिफाई गर्न खोजेको चाहिँ त्यही हो। उहाँहरूले अझै ट्राई गरिराख्नु भएको छ, खोजिदिइराख्नु भएको छ। अब फरेन कन्ट्रीमा जाने बित्तिकै लाइक नेपालमा जस्तो काम पाइहाल्छ भन्ने हुँदैन क्या। लाइक अब फरेन कन्ट्री भनेपछि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। मैले लाइभमा बोलेको नि थिएँ, some of friends were in gym suit, अब एचआर आउनु लाग्छ को सम अब कन हुन्छ नि अलिकति, अब आफ्नो पनि स्ट्यान्डर्ड मेन्टेन डिसिप्लिन राख्नुपर्छ। इभन अब मलाई पर्सनली पनि ह्यारास भइरहेको छ होइन यस्तो बोलिसकेपछि चाहिँ, किनकि मेरो के भन्छ अब एज अ फ्रेन्ड अब हामी जो प्रोटेस्ट गरिराख्नु भएको छ, we have really good bond होइन सिन्स डे वान होइन, जब हामी भेट्यौँ। तर अहिले आएर I never thought she will do this. अहिले आएर जुन चाहिँ पहिला पहिलाको जुन चाहिँ अब जोक क्र्याक हुन्छ, अब जस्तै अब टिचर्सहरूको चिट च्याट, अब एभ्री वान्स do that होइन। अब त्यस्तो पोस्ट लिएर such silly thing they are saying I will post this यस्तो यस्तो, clearly I'm saying post it, म केही भन्दैन। त्यो मेरो एज अ एज टाइमको लिमिटेड अनुसार मैले बोले हो। हाम्रो चारजना ग्रुप थियो त्यो पोस्ट रिलेटेड, अनि पर्सनली छी छी थु थु, I hope you remember ग्रुपमा पठा।